चलचित्र बोक्सीको घर अस्ट्रेलियाको एडिलेडमा भव्यताका साथ प्रदर्शन भएको छ। फिल्म रिलिज अगाडि नै बुझिन मैले बोलको गीतका कारण चर्चामा रहेको फिल्म बोक्सीको घर एडिलेडको स्थानीय मर्करी सिनेमा हलमा प्रदर्शन भएको थियो। वैशाख 14 गतेबाट नेपालभर प्रदर्शनमा आएको फिल्मले नेपालमा राम्रो प्रतिक्रिया पाएपछि विदेशमा पनि चलचित्रको माग बढेको थियो। फिल्म बोक्सीको घरको अस्ट्रेलिया वितरक तथा प्रदर्शनको अधिकार एमएसएम इन्टरटेनमेन्टले लिएको थियो भने एडिलेडमा सामाजिक अगुवा हेम श्रेष्ठको व्यवस्थापनमा फिल्म प्रदर्शन गरिएको थियो। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको चलचित्रले समाजमा महिलालाई कसरी बोक्सीको आरोप लगाइन्छ र कसरी समाजमै रहेका व्यक्तिहरूबाट यातना दिइन्छ भन्ने कथालाई प्रस्तुत गरेको छ। सामाजिक कथा भएकै कारणले पनि चलचित्रको कथावस्तु र प्रस्तुतिकरणलाई दर्शकहरूले रुचाएका छन्। केकी अधिकारी फिल्मको प्रस्तुतिमा निर्माण भएको चलचित्रमा केके अधिकारी, सुपला सापकोटा, रमा थपलिया, सुषमा निरौला, सबिन बस्तोला लगायतका कलाकारले अभिनय रहेको छ। लोचन रिजालको ब्याकग्राउन्ड म्युजिक रहेको सिनेमामा शिवराम श्रेष्ठले छायाङ्कन र लोकेश बज्राचार्यको सम्पादन रहेको छ। त्यसैगरी एडिलेडमा प्रदर्शन भएको चलचित्र बोक्सीको घर हेर्न यहाँ हुर्के बढेका दोस्रो पुस्तादेखि नेपालबाट आउनुभएका अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो भने हल हाउसफुल भएको थियो। चलचित्र सुरु हुनुभन्दा अगाडि नायिका तथा प्रड्युसर केके अधिकारीले एडिलेडका दर्शकहरूलाई पठाउनु भएको शुभकामना सन्देश देखाइएको थियो।
नमस्कार, म केकी अधिकारी। अस्ट्रेलियाको एडिलेडमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले यो चलचित्र बनाउँदै गर्दाखेरि सोचेका थिएनौँ कि यो चलचित्रले अस्ट्रेलियाको एडिलेडसम्मको यात्रा तय गर्ला भनेर, तर बोक्सीको घरले यति धेरै माया पाएको छ नेपालभित्र र नेपाल बाहिर रहनुभएका नेपालीहरूबाट, म यो शब्दमा वर्णन गर्न सक्दिनँ। यहाँहरूलाई चलचित्र हेरिदिन आइदिनु भएकोमा हार्दिक स्वागत र धन्यवाद दिँदै अब भने चलचित्र हेर्नुहोला र हेरिसके पश्चात हामीलाई सकारात्मक प्रतिक्रिया दिनुहोला। Thank you.
उक्त चलचित्र हेरिसकेपछि साथी टिभीलाई दर्शकहरूले दिनुभएको प्रतिक्रिया हेरौँ जस्ताको तस्तै।
जुन बोक्सी भनेर मान्छेहरूलाई होइन, अबला नारीहरूलाई त्यो घोषणा गर्ने, गाउँलेले दुःख दिने चलन थियो, त्यो कुरालाई चाहिँ यसले उजागर गरेको छ।
आज फिल्म कस्तो लाग्यो?
यो लामो समयदेखि नेपाली फिल्ममा एकै खालको जुन स्क्रिन प्लेहरू देखिरहेको थियो, त्यसमा चाहिँ यो केके अधिकारीको बोक्सीको घरले एउटा यो 10 वर्षदेखिकै नेपाली फिल्मको स्टोरीको यो ब्रेक गरिदिएको छ। यसले चाहिँ एउटा पुरानो नेपालको एउटा समाजको प्रतिबिम्ब गरेको छ। अब अहिलेको समाज
एक नम्बरदेखि 10 नम्बरसम्म दिनु पऱ्यो भने कति दिनुहुन्छ?
म 8 नम्बर दिन्छु यसलाई। ल, Thank you.
हस्, धन्यवाद। आजको यो बोक्सीको घर फिल्म कस्तो लाग्यो तपाईँलाई समग्रमा भन्दैन? रुँदै हुनुहुन्छ क्या तपाईँ?
एकदमै हजुर, म त एकदमै रुँदै निस्केँ है। एकदमै मन छुने हाम्रो समाजमा घटिरहेको यस्ता कैयौँ समस्याहरू छ, त्यसलाई चाहिँ केकीजीले एकदमै हृदय खोलेर निडर भएर एउटा करेज देखाउनु भएको छ। त्यसको लागि धेरै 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 धन्यवाद। म सम्मान व्यक्त गर्न चाहन्छु यहीँबाट। र के म त एकदमै स्पिचलेस भएँ।
यो फिल्मलाई 1 नम्बरदेखि 10 नम्बरसम्म दिनु पऱ्यो भने कति नम्बर दिनुहुन्छ त?
म त 11 out of 10।
Thank you.
Thank you.
आजको यो फिल्म हेरेपछि के भन्न चाहनुहुन्छ त? कस्तो लाग्यो फिल्म तपाईँलाई?
फर्स्ट अफ अल त यो बोक्सीको घर होल टिमलाई एकदम thank you भन्न चाहन्छु। यस्तो खालको मुभीहरू एउटा this is something like you have to have courage to bring it forward in the society होइन, किनभने यो भनेको हामीले अहिले हेर्दाखेरि नर्मल छ, हामीलाई हेर्दाखेरि यस्तो छ भने चाहिँ त्यहाँ भइरहेको मान्छे, भोगिराख्नु भएको मान्छेले झन् कस्तो भइरहेको छ होला होइन। It's a must watch movie, सबैलाई हेरिदिनु भन्न चाहन्छु।
अब यो खास भन्ने हो भने यो बोक्सी भने केही पनि होइन, त्यो एउटा शोषित पीडित महिलालाई जो कमजोरी महिला छ त्यसलाई बोक्सी बनाएको मात्रै हो।
यो फिल्म हेरेर 1 नम्बरदेखि 10 नम्बरसम्म दिनु पऱ्यो भने कति दिनुहुन्छ तपाईँले?
यो म 10 नम्बर दिन्छु।
हस्, धन्यवाद।
राम्रो छ यो फिल्म, हेर्न पर्छ सबैले, त्यही हो।
हस् हस् हस्, धन्यवाद। आजको मुभी बोक्सीको घर हेरिसकेपछि हजुरलाई कस्तो लाग्यो त, कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
नमस्ते। पहिला त तपाईँहरूलाई एकदमै thank you, तपाईँहरूले यस्तो मुभी ल्याइदिनु भयो। यो मुभी असाध्यै राम्रो छ। यो यथार्थ एउटा चित्रण गर्न खोजेको छ होइन, जुन यो कुप्रथा छ, जुन यो बक्सी भन्ने यो सबै छ होइन, यसलाई चाहिँ अब यो हुँदैन, यो छैन, अब यो हाम्रो भ्रम मात्रै हो भन्ने खालको एउटा चित्रण गर्न खोजेको छ होइन। अब यो केके अधिकारी लगायत टिमलाई असाध्यै बधाई, असाध्यै राम्रो मुभी छ, सबैजना आउनुहोस् हेर्नुहोस् होइन। यो रियालिटी एउटा मुभी छ।
1देखि 10सम्म दिनु पऱ्यो भने कति दिनुहुन्छ मुभी?
म 10 आउट अफ 10 नै दिन्छु।
हस्, धन्यवाद।
Thank you.
धोती र चोली आहा, घुम्टा र